केही समय अगाडि नेपालमा दलाई लामाको जन्मदिन मनाइयो। टिबेटन शरणार्थीहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू खुल्लम खुल्ला रूपमा हुँदाखेरि नेपालको छिमेकी चीन भने चिडिरहेको छ। नयाँ बनेको सरकारले यस्तो खालको कार्यक्रमहरू खुल्लम खुल्ला रूपमा गर्न दिँदाखेरि चाहिँ नेपालको सार्वभौमिकतामाथि नै भोलिको दिनमा समस्या आउन सक्छ। राजा वीरेन्द्रको पालोमा राजा वीरेन्द्रले लिएका निर्णयहरू जसको कारणले गर्दाखेरि नेपाल र चीनको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको थियो, त्यसको बारेमा कुरा गरौँ, जुन चाहिँ हाम्रो लागि पाठ हुन सक्छ। सन् 1951मा चीनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लियो। त्यस पश्चात तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर विचार राख्ने युवाहरूको समूह नेपालको उत्तरी भेगमा आएर बस्न थाले र तिनीहरूलाई नै हामीले खम्पा विद्रोही भन्न थाल्यौँ। खम्पा विद्रोहीहरूलाई चाहिने हतियार, पैसा र उपकरणहरू चाहिँ अमेरिकी एजेन्सी सिआइएले दिइरहेको थियो। यतिसम्म कि सिआइएले खम्पा विद्रोहीहरूलाई अमेरिकाको कोलोराडोमा लगेर विशेष खालको ट्रेनिङ पनि दिने गर्थे। खम्पा विद्रोहीहरू मुस्ताङबाट चीनभित्र प्रवेश गर्थे, चाइनिज आर्मीमाथि एट्याक गर्थे र भागेर आएर नेपालभित्र लुक्ने गर्थे। उनीहरूको यो बसोबास गर्ने स्थान चाहिँ नेपालको मुस्ताङ थियो। राजा महेन्द्रको पालोसम्म खम्पा विद्रोहीहरूले गरेका गतिविधिहरूलाई नजरअन्दाज गरियो। तर 1972मा जब राजा वीरेन्द्र नेपालको राजा चुनिए, त्यसपछि भने उनले देखे कि यदि खम्पा विद्रोहीहरूलाई खुलमखुला छोडिदिने हो भने चीन र नेपालको सम्बन्ध बिग्रिन सक्छ। सोही समयमा अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सनले चाइना भ्रमण गरेका थिए। त्यस पश्चात खम्पा विद्रोहीहरूलाई सिआइएले दिँदै आएको आर्थिक हतियारको सहयोगहरू चाहिँ पूर्ण रूपमा बन्द पनि गरिदिएको थियो। यी सबै गतिविधिहरूलाई नजिकबाट निहालिराखेका राजा वीरेन्द्र 1973मा चाइनाको भ्रमणमा गए। चाइनाको भ्रमणमा गएर उनले माओ सेतुङलाई भेटेर नेपालले चीनप्रति कस्तो धारणा राख्छ भनेर आफ्नो कुरा प्रश्न पारे। फर्किए लगतै गोप्य रूपमा राजा वीरेन्द्रले खम्पा विद्रोहीहरूलाई निस्तेज पार्नको लागि रोयल नेपाल आर्मीलाई निर्देशन दिए। सोही समयमा नेपाल आर्मीले खम्पा विद्रोहीहरूले चीनमा गर्न लागेको विशेष आक्रमणलाई रोक्न सफल भएको थियो। तर पनि खम्पा विद्रोहीहरू नेपालमा भने पूर्ण रूपमा खत्तम भइसकेको थिएन। उनीहरूको गतिविधिहरू अझै पनि गोप्य रूपमा चलिराखेको थियो। सन् 1974मा नेपाल आर्मीले खम्पा विद्रोहीहरूलाई अल्टिमेटम दियो कि त हतियार बिसाएर आत्मसमर्पण गर, होइन भने परिणामको लागि तयार हौ। नेपाल सरकारले आत्मसमर्पण गरे बापत उनीहरूलाई नगद, जमिन र पुनर्वासको पनि व्यवस्था गरिदिएको थियो। अमेरिकी सहयोग आउन छोडेको र नेपाल आर्मीले पनि कडा रूपमा प्रस्तुत हुन थालिसकेपछि धेरै खम्पा विद्रोहीहरूले हतियार बिसाएर आत्मसमर्पण गरे। मुस्ताङको केसेङ भन्ने ठाउँमा हात हतियार बिसाएर आत्मसमर्पण गर्ने कार्यक्रम भएको थियो। तर एकजना विद्रोही कमान्डर ग्यालो वाङदी भने हतियार बिसाउन तयार भएनन्। 1974को अगस्तमा हात हतियारसहित ग्यालो वाङदीका समर्थक र ग्यालो वाङदी भाग्दै गर्दाखेरि नेपाल आर्मीले उनीहरूलाई भेटे र दार्चुलाको टिङ्कर पासमा नेपाल आर्मीसँग भएको मुठभेडमा ग्यालो वाङदी र उसका समर्थकहरूको ज्यान गयो। त्यस पश्चात नेपालमा खम्पा विद्रोहीहरू सबै खत्तम भए। राजा वीरेन्द्रले लिएको त्यो दृढ अडानले गर्दाखेरि नेपाल ठूलो भू राजनीतिक दुर्घटनाबाट बच्न सफल भयो। आजको नेताहरूले पनि राजा वीरेन्द्रको यो इतिहासबाट पाठ सिक्न जरुरी छ। हाम्रो भूमि हाम्रो कुनै पनि छिमेकीहरू विरुद्ध प्रयोग हुन नदिनु नै हाम्रो परराष्ट्र नीति र सार्वभौमिकताको मूल मन्त्र हुनुपर्छ। तपाईँलाई के लाग्छ, नेपाल सरकारले यस्तो संवेदनशील विषयमा कस्तो कदम चाल्नुपर्छ? कमेन्टमा लेख्नुहोला।